सो आज हो मेरो बल्किङ सिरिजको एपिसोड 33 र आज म ट्रेन गर्नेछु chest workout. And finally back to the routine. ब्रेकफास्टमा oats खाएँ। ओट्सलाई अझै टेस्टी एन्ड हाई क्यालोरी बनाउन म युज गरिरहेको छु अप्टिमल चोइसको पिनट बटर। ब्रेकफास्ट कम्प्लिट गरी 10 पेज बुक रिड्स गरेँ र बजार आई आफ्नो पसल लगाएँ र हल्का टाइम स्पेन्ड गर्न बाहिर लागेँ। बाटोमा भाइलाई हेल्प गरेँ। भाइलाई बल्कमा ड्रप गरी पानीको बोतल लिएर आइपुगेँ आफ्नो फेभरेट प्लेस। 2 घन्टा आफूसँग टाइम स्पेन्ड गरेँ एन्ड एगेन नेचरमा बुक्स रिड गरेको फिल नै नेक्स्ट लेभल हुन्छ, धेरै कमले बुझ्न सक्छ। 2 घन्टा यहाँबाट टाइम स्पेन्ड गरी घरबाट स्विट पोट्याटो प्याक गरी म आइपुगेँ बजार गर्न एन्ड आफ्नो थर्ड मिल बजारमै खाएँ र फेरि लागे बजार अन्डा ल्याउन। घर I gym pack गरी लागे आफ्नो वर्कआउट गर्न। इनर्जी लेभल लो फिल गरिरहेको थिएँ। एउटा एक्सट्रिम खाइ सुरु गरेँ आफ्नो वर्कआउट। 70 केजीको 12 रेप्स हाने एन्ड डिप थट्सले होला धेरै समयपछि 100 केजीको वान रेप्स लगाएँ। एन्ड यो हो मेरो जिमको कन्डिसन। सफा गरी अप्पर चेस्टको लागि डम्बल प्रेस लगाएँ। हेभी चेस्ट डम्बल फ्लाइ गरी वर्कआउट गरेँ complete. Massive pump. Physique down भएको छ due to diet and up डाउनले। आफ्नै फिजिक यस्तो हेर्दा नेक्स्ट लेभल मोटिभेसन फिल गरेँ। हल्का पोजिङ गरी पोस्ट वर्कआउटमा तीनवटा अन्डा खाएँ। जिमलाई अलबिदा गरेँ। बजार हुँदै घर आएँ। प्रोटिन सेक खाएर नाइट वाकमा लागेँ। एक घन्टा नाइट वाक गरी घर आइपुगेँ। डिनर कम्प्लिट गरी एउटा अश्वगन्धाको ट्याब्लेट खाएँ र त्यसपछि सुत्न लागेँ। आजको लागि यति नै। Stressful day.